आइतबार नेपालगञ्ज उपमहानगरपालिका अगाडि ई-रिक्सा दर्ता, नवीकरण र निशुल्क पार्किङको माग गर्दै धरनामा बसेका चालक मानबहादुर मल्लले साँझ सीमानाका जमुनाको राजमार्ग छेउमा आफ्नो ई-रिक्सा पार्किङ गर्न जाँदा उपमहानगरपालिकाका बिचौलियाबाट कुटाई खाएको बताउनुहुन्छ।
जमुनामा सवारी लिएर जाँदाखेरि पर्ची काट्नेवालाले पैसा दिन्छु भन्दा पनि लट्ठी हान्ने, रिक्सामा मान्छेलाई हान्ने, तोडफोड गर्ने यस्तो गरिराखेको छ।
उपमहानगरपालिकाको नीति र व्यवहार विरुद्ध सोमबार पनि विरोध प्रदर्शन भयो। नेपालगञ्ज 22 का अर्का ई-रिक्सा चालक रामसागर पासीले बिचौलियाले ब्लू बुक बनाउँदा समेत घुस लिने गरेको र त्यसको कुनै बिल भरपाई नदिएको खुलासा त गर्नुभयो नै, गृह प्रशासनले यस्तो भ्रष्टाचार छताछुल्ल हुँदा समेत चासो नदिएको गुनासो गर्नुभयो।
बिचौलिया भनेको यो हो, एउटा पराली छ कुमार सिंह ठकुरी भन्ने, उसले एउटा बिल बुक बनाएको 15,000 रुपियाँ मैले दिएको, स्वयं मैले दिएको।
आन्दोलनमा सहभागीहरूमध्ये अर्का रिक्सा चालक विवेक खड्का सामान्य तीनवटा मागको समेत सुनवाई नगरेको र चालकहरू धान काट्ने, गहुँ छर्ने लगायतका खेतीपातीको काममा लागेको बेला षड्यन्त्रपूर्वक नवीकरण गर्न एक महिनाको छोटो समय दिएकाले विरोधमा उत्रिनु परेको बताउनुहुन्छ।
हामीले सधैँभरि वर्षैभरि नवीकरण गर्न पाऊँ भन्ने हाम्रो एउटा माग हो। तर नगरपालिकाले गर्यो के छ भन्नुहुन्छ भने एक महिनाको लागि खोलेछ, त्यो पनि किसानले धानबाली उत्पाउने बेलामा कसैले भ्याउँछ कसैले भ्याउँदैन, नभ्याउने मान्छेले के गर्ने? त्यो बेलामा के छ भन्नुहुन्छ भने सबै पैसा खाने खेल छ। हेर्नुहोस्।
नेपालगञ्ज उपमहानगरपालिकाले भने अवैध ई-रिक्सा सञ्चालन भइरहेकाले व्यवस्थापनका लागि प्रक्रिया अघि बढाएको र कुनै बिचौलिया फेला पारे कारबाही गर्ने जनाएको छ। तर सङ्घर्ष समितिले उपमहानगरको प्रक्रिया पैसा असुल्नेमा केन्द्रित रहेको आरोप लगाएको छ।
यातायातको बिल बुक बनाउनु, हाम्रो यहाँ आउनुहोस्, 10 देखि 15 मिनटमा हाम्रो यहाँ काम छिट्याएर अनि तपाईँले हामी पठाइदिन्छौँ। उहाँहरूको एउटा हिजो नारा के लाग्यो बिचौलियाहरूको चाहिँ राज भयो भनेर, को बिचौलियाले चाहिँ राज गरेको छ त्यसको नाम उल्लेख सही बाहिरको भयो भने ल्याएर थुनेर कारवाही गर्छु, अनि हाम्रो भित्रको लियो भने हामी त्यसले कारवाही गरेर चाहिँ सस्पेन्डतिर पनि जान्छौँ।
रिक्सावालाले आफ्नो बिलबुक लगेर नवीकरण गर्न पाओस्, कसै बिचौलियालाई 1-2 रुपियाँ पनि दिन नपरोस्। नगरपालिकाको जुन राजस्व छ त्यो चाहिँ जम्मा गरेर त्यो तुरुन्त गरिदियोस्। नामसारी पनि उस्तै बिचौलिया रहित नगरपालिकाले आफ्नो नामसारी चाहिँ जो बेचबिखन हुन्छ त्यतिखेर लगत कट्टा गरेर उसको नाम हालिदिने भने त्यो नामसारी हो। अनि जमुना नाका लगायत नेपालगञ्ज उपमहानगरपालिकाभित्र निःशुल्क पार्किङको घोषणा गरियोस् भनेर यति माग हो हाम्रो।
नेपालगञ्जमा कति ई-रिक्सा छन् त्यसको आधिकारिक तथ्याङ्क नभए पनि करिब 3000 ई-रिक्सा गुड्ने गरेको ट्राफिक प्रहरीको अनुमान छ। तर व्यवस्थापनका नाममा नेपालगञ्ज उपमहानगरपालिका र ई-रिक्सा चालक बीचको विवाद भने निरन्तर चल्दै आएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।